नमस्ते, देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। गण्डकी नेपाल टिमको साथमा म उपस्थित भएको छु र आजको यस बसाइमा तपाईहरुमाझ यस्तो भिडियो लिएर आएका छौँ। बहुमतको कम्युनिस्ट सरकारको भष्टचार नै भष्टचारको दलदलमा फेरि आयो 70 करोडको काण्ड। हेर्नुहोस्, भ्रष्टाचारको मुखै हेर्न चाहँदैन भन्ने प्रधानमन्त्रीकै सरकारमा किन यति धेरै भ्रष्टाचारका काण्डहरू निस्किरहेका छन्?
कम्युनिस्ट सरकार भ्रष्टाचार नै भ्रष्टाचारको दलदलमा फेरि आयो 70 करोडको काण्ड। नेपाल सरकारका सूचना तथा सञ्चार मन्त्री नकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोडको कमिसनका लागि सेटिङ गरेको प्रमाण भेटिएको छ। एक स्विस कम्पनीको नेपाली एजेन्टसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनको लागि सेटिङ गरेको अडियो बाहिरिएको छ। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्रसँगको कुराकानीको क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने भन्नेसम्मको सल्लाह गरेका छन्। निर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने एजेन्ट मिश्रको भनाइ छ। 70 देखि 75 सम्मको कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई उनले 55 करोड जति कमिसन हुने प्रष्ट पारेका छन्। सरकारको एकपछि अर्को निर्णयहरू, भ्रष्टाचारलाई बढुवा दिने तथ्यहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी ओलीको प्रिय पात्र समेत रहेका बास्कोटा यति ठूलो कमिसन प्रकरणमा जोगिने घटनाले सरकारको मन्त्री तथा अधिकारीहरू संस्थागत भ्रष्टाचारमा समेत डुबेको देखाइएको छ। प्रधानमन्त्री ओलीले आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भनेर सरकारको नेतृत्व दिएदेखि त्यसलाई गिज्याउने गरी घटनाहरू सार्वजनिक भइरहेका छन्। यो घटनामा प्रधानमन्त्री ओलीले मन्त्री बास्कोटालाई अन्य प्रकरणमा आफ्नो प्रियहरूलाई दिए झैँ उन्मुक्ति दिन्छन् कि कारबाहीको दायरामा ल्याउँछन् त्यो भने हेर्न बाँकी नै छ। यिनै एजेन्ट मिश्र सार्वजनिक लेखा समितिले बोलाएको छलफलमा समेत विज्ञको रूपमा छलफलमा सहभागी भएका थिए। उनलाई मन्त्रीले 27 अर्बको लागत लाग्ने देखिए 28 अर्ब बनाउन सुझाव दिएर थप 1 अर्ब समेत भ्रष्टाचार गर्न पनि सिकाएको अडियो बाहिरिएको छ।
अडियो क्लिप जस्ताको तस्तै तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छौँ।
होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्वीस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयू गर्ने कि भन्ने हिसाबले गर्नुभएको छ। उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसीले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो तपाईँ त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भने अनुसारै जाने त भन्नुहोस्।
मिलाउनु। अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भन्ने,
त्यसमा नर्मलमा चार यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छ, टोटल कति निस्किन्छ पहिला
त्यहाँ केही न केही त भइरहेको छ होइन, तयार हुन्छ त्यही बेसमा जाने हामी त। कमिसन उनीहरूले ल्याउने कि त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला, उनीहरूको मूल्य पनि बढिहाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
सकेसम्म 25-27 अर्बमा यो टोटल छाउन पायो भने भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कति हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूलाई आउने, 16 हामीलाई आउने। हामीले पनि त अब अलिअलि होइन।
आउट अफ ट्र्याक जाने हो भने
गरिहाल्छ नि, हिसाबै भाटेहरूलाई गरिहाल्छ।
त्यो तपाईँले गर्नुहोस् तपाईँ।
म गरेँ नि एउटा के नगराउनुहोस् भने एमओसी कर्मचारीहरूसित यस्तो कुरा मान्छेलाई भने उनीहरूले हेर्छन्। लेखिन्छ छुट्टै जग्गा आफै लेखिन्छ, पछि तपाईँले अनि के चाहिन्छ भनेर एउटा गर्नु
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले तिमीले पनि बनाएर ल्याउनुपर्छ।
त्यो ल्याउँछ, त्यो त उसले त लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मोजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु
अनि सुन्नु न, अनि यो त ठिक छ, म